आगामी खेलहरू हारेमा नेपालले विश्वकप खेल्न पाउँछ या पाउँदैन? अबको नेपालको विश्वकपको यात्रा के रहनेछ? अबको नेपालको बाटो के? नेपालले सुधार गरे शीर्ष चारमा पुग्ने सम्भावना के कस्तो छ? र स्टुवर्टले नेपाली क्रिकेटका लागि एकदमै खुसीको खबर ल्याएका छन्, यो विषयमा हामी चर्चा गर्नेछौँ। र त्योभन्दा अगाडि साइडमा रहेको बेल आइकनलाई दबाएर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी यस्तै यस्तै नेपाली क्रिकेटका ब्रेकिङ न्युज र ताजा अपडेटहरू ल्याएर उपस्थित हुने गर्दछौँ। आइसिसी विश्वकप लिग 2 प्रतियोगितालाई क्रिकेटको लाइफलाइन भन्दा पनि फरक पर्दैन। लिग 2 ले नेपाललाई एक दिवसीय विश्वकपको यात्रातिर लम्काउने मात्र होइन, एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता जोगाउने काम गर्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा यसले टोलीलाई नियमित अन्तर्राष्ट्रिय अनुभव दिएको छ, खेलाडीलाई बलिया टोलीसँग निरन्तर खेल्ने अवसर दिएको छ र आइसिसीको आर्थिक सहयोग बढाउने आधार पनि दिएको छ। यति विशेष प्रतियोगिताको 2023 र 2027 को श्रृङ्खलामा नेपालको अवस्था अहिले के खराब बनिरहेको हो? के नेपालको ओडिआई मान्यता खतरामा छ? क्रिकेट विश्लेषकहरू भन्छन्, अन्तत खराब स्थिति भनिहाल्न मिल्दैन, तर नेपालको वर्तमान अवस्था राम्रो भने पक्कै पनि होइन। क्रिकेट समर्थकहरूलाई याद छ, सन् 2018मा करण केसी र सन्दीप लामिछानेले ओडिआई मान्यता पाउन कसरी अभिजित इनिङ्स खेलेका थिए अनि गत 2018-2023 को श्रृङ्खलामा 12 खेलमध्ये 11 खेल जितेर कसरी नेपाली टोलीले ओडिआई जोगाउन चमत्कार गरेको थियो। जारी सिजनको 3 श्रृङ्खला खेल्दासम्म पनि नेपाल तालिकाको पुछरमा रहँदा क्रिकेट समर्थकहरू चिन्तित हुनु स्वाभाविक नै हो। लिग 2 श्रृङ्खला अन्तर्गत सन् 2024मा नेपालले खेलेको 12 खेलमा मात्र 6 अङ्क बटुल्दा पुछरमा रहन पुगेको हो। स्कटल्यान्डमा अहिले पनि जारी लिग 2 को चौथो श्रृङ्खलामा पाएको लगातार 2 जितले टोलीमा सकारात्मक ऊर्जा थपिएको छ। जारी श्रृङ्खलामा नेपालले अब मङ्गलबार जेठ 27 गते नेदरल्यान्डसँग खेल्न बाँकी छ। आइतबार सम्पन्न खेलमा नेपाल जितको सङ्घारमा पुगेर स्कटल्यान्डमाथि पराजित हुन पुग्यो। तर यो खेलमा नेपालले हासिल गरेको 321 रनको स्कोरले भने नेपाली खेलाडीको मनोबल उठाएको छ। अब नेपाली खेलाडीहरू 300 रनमाथि लक्ष्य पनि हासिल गर्न सक्षम छन् भन्ने सन्देश यो खेलले दिएको छ। यसमा सकारात्मक नतिजा आए नेपालले आगामी यात्रामा थप बल पुग्नेछ। लिग 2 को यात्रा कस्तो रह्यो? अब हामी कुरा गरौँ लिग 2 को यात्रा कस्तो रह्यो। विश्वकप लिग 2 आइसिसीले अवशिष्ट राष्ट्रको क्रिकेट संरचनालाई बलियो बनाउन सन् 2018बाट सुरु गरेको क्रिकेट योजना हो। यसमा टेस्ट राष्ट्रबाहेक एसोसिएट समूहका 8 बलिया राष्ट्रहरू समावेश छन्। तिनीहरू America, Netherlands, Oman, Scotland, Canada, Namibia र नेपाल र युएई हुन्। प्रत्येक राष्ट्रले 3 वर्षभित्र 36 एकदिवसीय खेल खेल्ने प्रावधान रहेको छ। यस्तो सहभागी राष्ट्रले क्रिकेट स्तर प्रवृद्धि गर्न निकै मद्दत पुगेको देखिएको छ। अब हामी प्रतियोगिताको श्रृङ्खलाको कुरा गरौँ। यसमा प्रत्येक राष्ट्रले 9 श्रृङ्खला खेल्नेछन्। प्रत्येक श्रृङ्खलामा 3 टोली हुनेछन् र एक राष्ट्रले 4 खेल खेल्नेछन्। यसले गर्दा 9 श्रृङ्खलामा 36 खेल पुग्नेछ। आइसिसीले वर्षमा एउटा टोलीको भागमा 3 श्रृङ्खला र एक हम 2 अवे छुट्याएको छ। अर्थात् एक देशले वर्षमा 12वटा ओडिआई खेल्नेछ। गत 2018 र 2023 को श्रृङ्खलामा 7 टोली थिए। यसपालि नेदरल्यान्ड्स थपिएपछि टोलीको सङ्ख्या 8 पुगेको हो। तर आइसिसीले खेलको सङ्ख्या भने 36 नै राखेको छ। यसो गर्दा एउटा टोलीको एउटा देशको भ्रमण काटिनेछ। नेपालको हकमा नेपाल नामिबिया जाने छैन भने क्यानाडा नेपाल आउने छैन। विश्वकप छनौट र ओडिआई बचाउ। सन् 2026 को डिसेम्बरमा कुल 144 खेल सकिएपछि 8 मध्येका शीर्ष 4 टोलीले 2027 को विश्वकप छनौटमा सिधा प्रवेश गर्नेछन् भने ओडिआई मान्यता पनि जोगाउनेछन्। शीर्ष 4मा पर्न सक्ने टोलीसँग एउटा विकल्प बाँकी रहनेछ। उनीहरूले विश्वकप क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। प्लेअफमा 8 टोली छन्। विश्वकप च्यालेन्ज लिगका शीर्ष 4 टोली र लिग 2बाट झरेका 4 टोलीबीच प्रतिस्पर्धा हुनेछ। यसमा शीर्ष 4 स्थान बनाउन सक्ने टोलीले पनि ओडिआई मान्यता प्राप्त गर्नेछ। विश्वकप छनौटमा पनि स्थान बनाउनेछन्। नेपाल अहिले 7औं स्थानमा रहे पनि सहभागी 8 राष्ट्रमा सबैभन्दा कम खेल खेलेकाले बाँकी खेलमा अङ्क बटुल्न धेरै अवसर नेपाली टोलीसँग छ। अब श्रृङ्खला कहाँ कहाँ छन्? अक्टोबर 2025 युएई, नेपाल, अमेरिका आयोजक र युएई खेल्नेछन्। नोभेम्बर 2025 नेपाल, ओमान, युएई र आयोजक नेपाल खेल्नेछन्। सन् 2026मा एक होम र दुई अवे खेलेपछि नेपालको श्रृङ्खला पुरा हुनेछ। यसमा सुरुमा नेपालका खेलाडीले अक्टोबरमा नेदरल्यान्ड्सको भ्रमण गर्नेछन्। त्यहाँ तेस्रो टोलीको रूपमा नामिबिया जोडिनेछ। अक्टोबरमा नेपालले ओमान गएर खेल्नेछ, जहाँ क्यानाडा तेस्रो टोलीको रूपमा हुनेछ। अन्तिम श्रृङ्खला भने नेपालमा हुनेछ। नोभेम्बरमा हुने खेलमा नेपालले स्कटल्यान्ड र अमेरिकालाई घरेलु भूमिमा स्वागत गर्नेछ। अगस्त 2026 नेदरल्यान्ड्स, नेपाल र नामिबिया आयोजक र नेदरल्यान्ड्सहरू खेल्नेछन्। अक्टोबर 2026 ओमान, नेपाल, क्यानाडा र आयोजक ओमान हुनेछ। नोभेम्बर 2026 नेपाल, स्कटल्यान्ड र अमेरिका आयोजक नेपाल हुनेछन्। आदरणीय दर्शक महानुभाव, नेपालले कहाँ कहाँ गएर खेल्दैछ, नेपालको विश्वकप खेल्ने सम्भावना के छ, नेपाल विश्वकपमा पुग्छ या पुग्दैन, हामीले यो विषयमा चर्चा गरेका छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ यहाँहरू सबैजनाले मिठो कमेन्ट गर्नुहोला र न्युज 20 नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो सेयर पनि गरिदिनुहोला।